आफ्नो प्रस्तुति दिन आउनुभएको छ। गीतको बोल छ दिनदिनै भेट्नलाई आउँदिन र यसमा आफ्नो प्रस्तुति दिन आउनुभएको छ विद्यार्थी कलाकार भाइ बहिनी गरिमा ढकाल र सपना विक। स्वीकार्नुहोस्, दिनदिनै भेट्नलाई आउँदिन ममा यो मिठो नृत्य।
यता नृत्य पनि गर्न लागिरहेको छ। ल है, सबैजना हेर्नु होला है, ल। ल है।
टिम र आफूलाई मनपर्ने खेलाडीको टिमलाई जिताउनको लागि हौसला प्रदान गरिदिनु हुन म सम्पूर्ण दर्शकहरूमा सविनय अनुरोध गर्दछु। र आजको तेस्रो खेल
सन्तोष विक गण्डकी
लामतुन भर्सेस दरौखोला युवा परिवारको रहेको छ। म लामतुनका खेलाडी साथीहरूलाई छिटोभन्दा छिटो मैदानमा प्रवेश गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै यस खेल लगत्तै तोलातुनका खेलाडी साथीहरू र चापाकोटका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु हुन पनि म
दर्शकहरू यता वार्मअप गर्दै गण्डकी प्रदेशका खेलाडीहरू हिमाल सुनारी, सन्तोष विके र विश्वास अधिकारी एडी भाइ।
आजको तेस्रो गेम दरौखोला सम्पन्न गराउन देश विदेशबाट सहयोग आउने क्रम जारी नै रहेको छ।
है, भलिबल टिभीका
कार्यरत अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 निवासी सागर राज रोकाज्यूबाट 20,500 रुपैयाँ सहयोग प्राप्त भएको छ भने यसै युवा परिवारका पूर्व अध्यक्ष, पूर्व खेलाडी सदस्य, खेलप्रेमी सागर जीवन गुरुङज्यू हुनुहुन्छ, रु 11,111 रुपैयाँ। हाल युके निवासी प्रसाद गुरुङज्यू हुनुहुन्छ, युवा परिवारका अभिभावक 111 रुपैयाँ। हाल दुबईमा कार्यरत यस युवा परिवारका अभिभावक उमेश गुरुङ 500 रुपैयाँ हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी हाल पोर्चुगलमा कार्यरत युवराज गुरुङ यामा भाइ हुनुहुन्छ, रु 10,110 रुपैयाँ सहयोग प्राप्त भएको छ भने हाम्रो छिमेकी क्लब
हिमाल सुनारीको क्विक स्पाइकर हेर्नुहोस् है। है, एडी भाइ विश्वास अधिकारीको। सन्तोष। गण्डकी प्रदेशका ओपन स्पाइकर। दर्शकहरूको माहौल। हिमाल सुनारीको है।
अबको खेल सनराइज युवा क्लब लामतुन भर्सेस आयोजक बीच हुन गइरहेको छ।
एडी भाइको अब सन्तोष।
बल नेट गर्न सकेन, फेरि पनि नम्बर सनराइजलाई 7-11। अत्यन्तै राम्रो स्पाइक।
दर्शकहरू।
दरौखोला युवा परिवारको सेट पोइन्ट सनराइज। एक सेट आफ्नो हात पार्न सफल भएको छ।
है, दर्शकहरू पनि टन्नै हुनुहुन्छ। है, हिमाल सुनारीको
बल आउट भएको छ। यसको फाइदा सनराइजलाई 12-21।
जित्न लागिसकेको छ।
आउट छ, आउट छ।
एडी भाइ बिचमा हिमाल सुनारी।
13-21।
दर्शकहरू।
3-0को सोझो सेटमा आफ्नो हात पारेको छ र
त्यस सँगसँगै आजको तेस्रो खेलमा 3 सेटसहित दरौखोला युवा परिवारले गेम आफ्नो पक्षमा पार्न सफल भएको छ। दरौखोला युवा परिवारका खेलाडी साथीहरू र सनराइज
है सन्जु विक्रम शाह र सिस्टेट विवश आले, राजन दर्लामी मगर सब ग्राउन्डमा आइसक्नु भएको छ। यता
यस साङ्गीतिक नृत्यपछि हामीमाझ तोलातुन गल्याङका खेलाडी साथीहरू र चापाकोट 4का खेलाडी साथीहरू हुनुहुन्छ।
राजन दर्लामी, सिस्टेट, सन्जु विक्रम शाह, उमेश सेन्चुरी।
धन्यवाद।
वार्मअप चल्दैछ।
तोलातुन गल्याङ भर्सेस चापाकोट 4 बीच रहेको
सिस्टेट, सन्जु विक्रम शाह। यता चापाकोट किसन गुरुङ। चापाकोट 4को एकदम राम्रो टिम छ। यहाँ आयोजक।
प्रथम अफिसियलको रूपमा अमर कुन्जी हुनुहुन्छ भने द्वितीय अफिसियलको रूपमा
सुगम सेन्चुरी पनि आइसकेका छन् है।
एक एक
वार्मअप चल्दैछ है, वार्मअप।
ग्राउन्ड प्राङ्गणभन्दा बाहिर हुनुहुन्छ भने कृपया दर्शकवृन्दहरूलाई म छिटै नै ग्राउन्डमा आमन्त्रण गर्दछु। गुरुङज्यूको युट्युब च्यानल पर्वत भलिबलबाट पनि तपाईँले प्रत्यक्ष प्रसारण देख्न पाउनु।
वार्मअप गर्दै है। उमेश सेन्चुरीको दर्शकहरू।
टिम म्यानेजर र टिमको दुईजना रहिदिनु होला र आफूलाई मनपर्ने टिम र मनपर्ने खेलाडीको टिमलाई सपोर्ट गर्नको लागि खेल मैदान बाहिर बसेर हौसला प्रदान गरिदिनु हुन पनि म सम्पूर्ण युवा क्लबबाट पाल्नुभएका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र खेलाडीको साथमा टिम म्यानेजर र टिम कोच रहिदिनु होला। अन्य साथी
दोस्रो सेट पनि तोलातुनले आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ।
यसलाई पछ्याउँदै चापाकोट 4का खेलाडी साथीहरू मैदानमा हुनुहुन्छ। यसै गरी हाम्रो यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै हामीलाई साथीहरू तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पर्वत भलिबल टिभीका
धन्यवाद। खेल जीवनमा खेलाडी साथीहरूलाई जत्तिकै अनुशासन छ त्यत्तिकै हामी खेलप्रेमी दर्शक महानुभावहरूमा पनि त्यो अनुशासन कायम हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। तसर्थ आफ्नो खेलाडी साथीहरूसँग टिम म्यानेजर र टिम कोच साथमा रहिदिनु होला।
वार्मअप गर्दै है परदेशी हातुमालोबाट
आशिष भान्जा नम्बर काउन्टिङमा आइबसिदिनु हुन म अनुरोध गर्दछु।
जीवन सुनार, सङ्गम श्री, जीवन सुनार,
आशिष गुरुङ भान्जा नम्बर काउन्टिङमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हो, पानी आएको अवस्था हल्का पानी आएर यतिखेर रोकिएको छ। ल सबैजना ओतोमा है। चप्पल खान व्यस्त पानी परेर।